सावधान, तपाई पनि यस्ता खराब कम्पनीहरू त किन्दै हुनुहुन्न। तपाईहरू नयाँ लगानीकर्ता हुनुहुन्छ र तपाईहरूलाई बजारको बारेमा केही थाहा छैन र कसैको सजेसनको भरमा यदि तपाईहरू यस्ता खालका कम्पनी किन्दै हुनुहुन्छ 2083 सालमा भने तपाईहरू एकदम केयरफुल हुने बेला आएको छ। र तपाईहरूलाई सबैले सेयर किन्न त सिकाउँछन्, तर कस्ता खालका सेयर किन्ने र राम्रो कम्पनीको सेयर चाहिँ कसैले पनि किनाउँदैन र तपाईहरू आफै केयरफुल हुनुपर्नेछ। तपाईहरूले मेहनत गरेर कमाएको पैसा, तपाईहरूले विदेशमा पसिना बगाएर कमाएको पैसा, त्यो पैसाको चाहिँ तपाईहरूले सही सदुपयोग गर्नुपर्छ। र हामीले चाहिँ यस भिडियोमा तपाईहरूलाई कस्ता खालका सेयर नकिन्ने त तपाईहरू आफै आइडेन्टिफाई, कसैले तपाईहरूलाई सजेसन दियो र तपाईहरूले चाहिँ आफै चेक गर्न सक्नुहुन्छ यो कम्पनी ठिक छ कि छैन, मलाई सजेसन त गर्यो यो मान्छेले, तर यो कम्पनी ठिक छ कि छैन त भनेर आफै चेक गर्न सक्नुहुनेछ। तपाईहरूलाई एकदमै सरल भाषामा तपाईहरू एज अ न्यू बिगिनर, हामीले यो च्यानल चाहिँ बिगिनर मान्छेहरू चाहिँ यस्तै यस्तै खालको कुराहरूमा चाहिँ नफस्नुहोस्, अरूले भनेको भरमा किनेको सेयरबाट चाहिँ नफस्नुहोस्, तपाईहरूले हार्ड अर्न गरेको मनीलाई चाहिँ एकदम सही सदुपयोग होस् भन्ने हाम्रो मेन उद्देश्यसहित चाहिँ यो च्यानल खोलेका हौँ। र तपाईहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। आज हाम्रो च्यानलले 1000 सब्सक्राइबर पनि पार गरिसकेको छ र यस्तै यस्तै माया दिँदै जानुहोला। र आगामी भिडियोहरूमा चाहिँ तपाईँहरूले कस्ता खालका भिडियोहरू चाहिँ हेर्न चाहँदै हुनुहुन्छ त्यो चाहिँ कमेन्टमा जरुर लेखिदिनु होला। र अहिलेसम्म तपाईँहरू नयाँ आउनुभएको छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला। र आज हामीले यस भिडियो अन्तर्गत रहेर 2083 सालमा चाहिँ तपाईँहरूले किन्नै नहुने सेयर कस्ता खालका हुन् त, कस्तो सेयर चाहिँ तपाईँहरूले किन्नै हुँदैन त भन्ने बारेमा चाहिँ तपाईँहरूलाई एकदम सरल बुझ्ने भाषामा चाहिँ तपाईँहरूलाई सिकाउने छु। तपाईँहरू यो च्यानलमा बिगिनरको रूपमा आउनुभएको छ, भर्खर भर्खर सेयर मार्केटमा इन्टर गर्नुभएको छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो भिडियो हो है त। र सबैभन्दा पहिला चाहिँ कस्ता खालका कम्पनीहरू तपाईँले किन्नु हुँदैन त भन्ने बारेमा चाहिँ थोरै अब त्यसको ब्याकग्राउन्ड चाहिँ हामीले जान्नुपर्ने हुन्छ। तपाईँहरूले त्यस्ता कम्पनीहरू किन्नु हुँदैन जुन चाहिँ फन्डामेन्टली एकदम विक छन्। भनेको मतलब चाहिँ तपाईँको कम्पनीहरूले राम्रोसँग नाफा कमाएको छैन, प्रत्येक वर्ष डिभिडेन्ड बाँड्दैनन्, तपाईँहरूको बुक भ्यालु 100 भन्दा कम छ, तपाईँको इपिएस माइनसमा छ र त्यस्ता कम्पनीहरूले चाहिँ जसले तपाईँहरूलाई कमाएर पनि केही दिन सक्दैन त्यस्तो खालको कम्पनी चाहिँ तपाईँहरूले किन्नै हुँदैन है त। र अर्को भनेको चाहिँ प्रमोटर लकिन खुल्दै गरेका, यो चाहिँ प्राय मान्छेहरू फस्ने चाहिँ यो प्रमोटर लकिनमा पनि हो। र यो चाहिँ प्रमोटर लकिन खुल्न लागेका सेयरहरू चाहिँ कसरी थाहा पाउने त भन्ने बारेमा चाहिँ तपाईँहरूलाई म भिडियोमा तपाईँहरूले कसरी चेक गर्न सक्नुहुन्छ भनेर तपाईँहरूलाई लाइभ देखाइदिन्छु। र यति भयो भने चाहिँ तपाईँहरूले सिम्पल एउटा इपिएस, एउटा बुक भ्यालु भयो, एउटा पी रेसियो भयो, तपाईँहरूले यति मात्रै जान्नुभयो भने पनि धेरै कुराबाट तपाईँहरू फस्नबाट चाहिँ बच्नुहुनेछ। र तपाईँहरूलाई चाहिँ आज यो भिडियोमा तर्फ अगाडि लाग्दैछु र तपाईँहरूलाई एक दुईवटा एक्जाम्पलहरू पनि देखाउँछु म, कस्तो खालको कम्पनीहरू चाहिँ, कुन कम्पनी अहिले नेप्सेमा लिस्ट भएको कुन कुन खालको कम्पनीहरू चाहिँ यस्ता खालका छन् त भनेर दुई तिनवटा एक्जाम्पल पनि देखाउने छु। र कृपया मैले यो आफ्नो अन्डरस्ट्यान्डिङ, आफ्नो नलेज, अब यो मार्केटमा लागेको 9-10 वर्ष भइसक्यो, त्यही भएर चाहिँ त्यो नलेजको अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ यो तपाईँहरूलाई एउटा अवेर हुनुहोस्। तपाईँहरू नयाँ लगानीकर्ता हुनुहुन्छ, फस्ने चान्सेस हाई हुन्छ, त्यही भएर तपाईँहरू नफस्नुहोस् भन्नको खातिर चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु है त। र सबैभन्दा पहिला चाहिँ तपाईँहरूले कस्तो खालको कम्पनी नकिन्ने त भन्ने बारेमा तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु म। सबैभन्दा पहिला चाहिँ म एउटा वेबसाइटमा गएँ र यहाँ वेबसाइटमा चाहिँ तपाईँहरूलाई एउटा देखाउँछु है त। म एउटा तपाईँहरूको एउटा कम्पनी देखाउँछु म, नारायणी विकास ब्याङ्क है त। तपाईँहरूलाई सिम्पल एक्जाम्पल, त्यसपछि तपाईँहरूले बुझ्नुहुन्छ है त। र फर इक्जाम्पल मानौ तपाईँहरूलाई कसैले भन्यो कि नारायणी डेभलपमेन्ट ब्याङ्क एकदम राम्रो छ, तपाईँहरूले किन्नुपर्छ भन्यो भने चाहिँ तपाईँहरूले फर्स्टमा के कुरा हेर्ने त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला यहाँ हेर्नु, यसको इपिएस कति छ त। यो इपिएस तपाईँले देखिराख्नु भएको छ। इपिएस भनेको चाहिँ पर किता, एक किता बराबर चाहिँ तपाईँहरूको कम्पनीले चाहिँ कति तपाईँहरूलाई कमाएर दिन सक्छ त भन्ने कुरा चाहिँ इपिएस हो है त। र यदि कम्पनीले कमाउनै सक्दैन भने तपाईँहरूलाई कसरी दिन्छ त, त्यो कुरा पनि तपाईँहरूलाई दिमागमा आउँछ। यहाँ हेर्नुहोस् त, यो कम्पनी इपिएस चाहिँ माइनसमा छ। अहिले कति चलिरहेको छ प्राइस? 1221मा चलिरहेको छ। हेर्नुहोस् त, यदि तपाईँहरू यो कम्पनी किन्नु हो भने तपाईँहरू 100% फस्ने हो। यदि तपाईँहरू मार्केटमा धेरै टाइम भइसक्यो भने चाहिँ तपाईँ ट्रेडर हुनुहुन्छ भने that's different thing होइन। तर हामी सानो लगानीकर्ता हौँ, हामीलाई केही पनि थाहा छैन बजारमा भनेपछि यस्तो खालको कम्पनीहरूमा चाहिँ तपाईँहरू छिर्ने नै हुँदैन। इपिएस माइनसमा छ। अर्को कुरा भनेको बुक भ्यालु। बुक भ्यालु भनेको चाहिँ तपाईँहरूलाई सिम्पल भाषामा म बुझाउँछु। बुक भ्यालु भनेको के भन्यो भने यदि यो कम्पनी कुनै दिनमा गएर बन्द भयो भने चाहिँ यो कम्पनीहरूको एसेट्सहरू भनेको मतलब सम्पत्तिहरू सबै यो जे जे छ यसको सबै बेचेर चाहिँ तपाईँहरूको पर किता चाहिँ कति भागमा आउँछ भन्दाखेरि जम्मा 33 रुपियाँ छ। हेर्नुहोस् त कति थोरै छ क्या। तपाईँहरूले सधैँ यो कम्पनी छान्दाखेरि चाहिँ बुक भ्यालु चाहिँ 100 भन्दा माथि भएको, अझ 150 भन्दा माथि भएको सबसे बेस्टै हो होइन। त्यो भएन भने पनि तपाईँहरूले 100 भन्दा माथिको कम्पनी चाहिँ छान्नुपर्छ। यो 1221मा तपाईँहरूले लगानी गर्नुभन्दा यहाँ तपाईँहरूले एउटा कम्पनी देखाइन्छ है त, म 1221कै त्यही रेन्जको यो हालेर किन्नुभन्दा यो कम्पनी किन्नुहोस् क्या तपाईँहरूले। ल यही कम्पनी अर्को कम्पनी देखाइदिएँ मैले, एचडिएल है, हिमालयन डिस्टिलरी लिमिटेड, राम्रो कम्पनी। यहाँ तपाईँले देख्नुहुन्छ यसको इपिएस कति छ त, एक किता बराबर यसले तपाईँहरूलाई 24 रुपियाँ चाहिँ कमाएर दिन सक्छ है त। र बुक भ्यालु पनि 100 भन्दा माथि नै रहेको छ भनेपछि यस्ता खालको यो राम्रो कम्पनी किन्नुपर्छ। र अर्को भनेको तपाईँहरूले चेक गर्नुपर्ने भनेको डिभिडेन्ड है त। तपाईँहरूलाई म अलिकति यहाँबाट देखाउँछु, यहाँ प्राइस हिस्ट्रीहरू यताउता सबै देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर अलिकति यता आयो भने चाहिँ हामीले यहाँ डिभिडेन्ड देख्न सक्छौँ। तपाईँलाई म डिभिडेन्ड देखाउँछु है त। डिभिडेन्ड भने चाहिँ कम्पनीले कमाएर पछिल्ला वर्षहरूमा चाहिँ कति कति रिटर्न दियो त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 25%, 20%, 25%, 70, 100, 100। पछिल्लो वर्ष यस्तो राम्रो डिभिडेन्ड दिने कम्पनी चाहिँ त्योभन्दा कम प्राइसमा पाइरहनु भएको छ भने तपाईँहरू चाहिँ किन त्यो 1221 हालेर चाहिँ त्यस्तो खालको खत्तम कम्पनीमा लगानी गर्नुहुन्छ त? यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है त। र आजभन्दा अघि, अब आजभन्दा पहिला तपाईँहरूले जे गर्नुभयो भयो, तर आजको दिनमा चाहिँ एटलिस्ट तपाईँहरूलाई केही आउँदैन भने पनि यी दुईवटा कुराहरू चाहिँ हेर्नुहोस्, इपिएस हेर्नुहोस्, बुक भ्यालु हेर्नुहोस्, अर्को भनेको पी रेसियो हेर्नुहोस्। र पी रेसियो चाहिँ प्राय 20 भन्दा मुनि भएको चाहिँ अलिकति राम्रो मानिन्छ, तर पनि राम्रो कम्पनी छ भने चाहिँ अलिकति पी रेसियो अलिकति हाई नै देखिन्छ। तर पनि तपाईँहरूले मेन फोकस गर्नु भने इपिएस, बुक भ्यालु र डिभिडेन्ड कति दिन सक्छ र यो कम्पनीको फन्डामेन्टल कस्तो छ, नेट प्रफिट कस्तो छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ है त। र कम्पनीहरूको तपाईँहरूलाई यो त्यही कम्पनीको म अर्को देखाइदिन्छु। यसको अहिलेसम्म कतिचोटि बोनस बाँडेछ त भन्दाखेरि बोनस भनेको तपाईँले कमाएर कति दिएछ भन्दा हेर्नुहोस् त, नो डाटा फाउन्ड छैन, एकचोटि पनि दिएको छैन होइन, प्राइस भने यत्रो छ। र अर्को कम्पनीमा देखाइदिन्छु तपाईँलाई म यस्तै खालको कम्पनी, र यहाँ अगाडि आएछ र यसको देखाउँछु है त। यसको पनि हेर्नुहोस् त इपिएस -17 छ, हेर्नुहोस् त, तपाईँहरूलाई कमाएर यो कम्पनीले केही पनि दिन सक्दैन। अर्को भनेको बुक भ्यालु 77 छ जम्मा, र डिभिडेन्ड अहिलेसम्म दिएको छैन। यस्तो खालको कम्पनी 585मा किन्दै हुनुहुन्छ तपाईँहरू होइन भने यही रेन्जमा हाइड्रो पावरकै कम्पनी म तपाईँले एउटा देखाउँछु है त। तपाईँहरूलाई कुन देखाउँ भन्दाखेरि एसएचपिसी यो कम्पनी है, तपाईँहरूले 518मा पाउँदै हुनुहुन्छ होइन। हेर्नुहोस् त इपिएस 6 छ, बुक भ्यालु 169 छ र यसले डिभिडेन्ड कति दिएको छ 10 10 5 10 10 15। यस्तो राम्रो डिभिडेन्ड दिएको कम्पनी यो एकदम राम्रो उत्कृष्ट कम्पनी पनि हो हाइड्रो पावरको। र यही रेन्जमा अर्को पनि देखाइदिन्छु तपाईँलाई हाइड्रो पावरमा एमइएन, यसको प्राइस त्यो होइन 500 कति समथिङ थियो, यसको 595 छ, तर हेर्नुहोस् त इपिएस 34 इपिएस रहेको छ, बुक भ्यालु 142 रहेको छ। यो पछिल्लो वर्ष अस्तिको वर्ष 21% डिभिडेन्ड दियो भनेपछि तपाईँहरूले यस्तो खालको कम्पनी चाहिँ चुज गर्नुपर्छ। र तपाईँहरूले नेगेटिभ इपिएस भएका र बुक भ्यालु कम भएको चाहिँ त्यस्तो खालको सेयर चाहिँ तपाईँहरू प्लिज तपाईँहरूले किन्नै हुँदैन है त। र अर्को भनेको मैले अहिले तपाईँलाई भनेको थिएँ, अर्को कुरा तपाईँहरूले बुझाउँछु भनेर। अर्को भनेको तपाईँहरूले जुन चाहिँ कम्पनीको लक इन पिरियड खोल्न लागेको हुन्छ त्यस्तो खालको कम्पनी चाहिँ तपाईँले किन्नु हुँदैन। किन किन्नु हुँदैन भन्दाखेरि चाहिँ त्यो जब लक इन खुल्छ, जस्तै तपाईँहरूलाई अलिकति ब्याकग्राउन्ड दिन्छु मैले, लक इन पिरियड भनेको के हो भनेर तपाईँलाई थाहा छैन भने चाहिँ जब कम्पनीले आइपिओ निष्कासन गर्छ त्यहाँ चाहिँ अब प्रमोटर हुन्छ, त्यहाँ चाहिँ एउटा जेनरल पब्लिकलाई सेयर बाँडेको हुन्छ, दुईवटा हुन्छ होइन। र त्यो जुन चाहिँ जेनरल पब्लिकवाला हुन्छ त्यो चाहिँ ट्रेड गर्न मिलिहाल्यो, नेप्सेमा लिस्ट भएपछि ट्रेड गर्न मिलिहाल्यो, त्यहाँ बेच्न किन्न मिलिहाल्यो। तर यो जुन प्रमोटरको सेयर हुन्छ त्यो चाहिँ 3 वर्षसम्म लक भएर बस्छ हाइड्रो पावरको केसमा है त। र आफ्टर 3 इयर्स त्यो सबै किता चाहिँ तपाईँहरूलाई सेलिङको लागि यो as a general public ordinary सेयरमा कन्भर्ट हुन्छ है त 3 वर्षपछि। र त्यो सबै सप्लाई आउँदाखेरि चाहिँ मार्केटमा एकदम ठुलो प्राइस ड्रप हुनसक्छ। तपाईँले रिभर फल्स पावर कम्पनीको देख्नुभयो भने त्यसको कम्पनीको प्राइस 1000-1200बाट 300-400सम्म आएको थियो है त। भनेपछि त्यस्तो ड्रप हुनसक्छ। अब नेसेसरी छैन कि सबै कम्पनीमा त्यस्तो हुन्छ, तर प्रायः जसो हाइड्रो पावर कम्पनीहरूमा चाहिँ यस्तो हुन्छ। त्यही भएर तपाईँहरू एकदम केयरफुल हुनुपर्छ है त। र यो चाहिँ कसरी थाहा पाउनु पर्छ त, कुन कुन कम्पनीहरूको चाहिँ अब लक इन पिरियड खुल्दैको छ त भनेर थाहा पाउनु लागि चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ यहाँ अल्फा स्क्रिन भन्नेमा जानु, यो चाहिँ नेप्से अल्फा भन्ने साइट हो र तपाईँहरू पनि जान सक्नुहुन्छ। यहाँ प्रमोटर लक इन भनेर यसरी दिइरहेको छ हेर्नु है त, अल्फा स्क्रिन र प्रमोटर लक इन यहाँ थिच्नु होला है त।
र थिचिसकेपछि चाहिँ यहाँनिर आउँछ, हेर्नु है त। अब यहाँ तपाईँहरूले चुज गर्नु मिल्छ पास्ट 3 मन्थ्स र नेक्स्ट 3 मन्थ्स होइन। नेक्स्ट 3 मन्थमा चाहिँ कुन कुनको खुल्दैछ त भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ सिटी होटल खोल्दो रहेछ है। सिटी होटल कहिले लिस्टेड, नेप्सेमा लिस्टेड भएको 25 जेठ 2080 र ठ्याक्क 3 वर्षपछि तपाईँले हेर्न सक्नुहुन्छ 83 जेठको 4 गते चाहिँ यसको लकइन खुल्दैछ। भनेपछि यो कम्पनीको सेयरमा तपाईँहरू केयरफुल हुनुपर्यो। अर्को भने जिसिआइएल घोराही सिमेन्ट, यो आइएचएल भनेको इङ्वा हाइड्रो पावर लिमिटेड होला सायद, यो भनेको MEL Modi energy limited, NRM भनेको नेपाल रिपब्लिक मिडिया। यस्तो कम्पनीहरू चाहिँ तपाईँहरूले किन्न हुँदैन है त। तपाईँहरूले चेक गर्नुपर्छ पहिला, किन्नुभन्दा पहिला यदि यसको लकइन पिरियड खुल्दै छ कि छैन भनेर चाहिँ तपाईँले राम्रोसँग यहाँ हेर्नुपर्छ है त। भनेपछि तपाईँहरूले एज अ बिगिनर यति कुरा, एउटा इपिएस, एउटा नेगेटिभ इपिएस भएका कम्पनी, बुक भ्यालु 100 भन्दा कम भएका कम्पनी, यस्ता कम्पनीहरू चाहिँ किन्नु भएन। र राम्रो कम्पनी चाहिँ कसरी छान्ने मैले तपाईँहरूले देखाएँ। र तपाईँहरूले अलिकति आफ्नो रिसर्च पनि गर्नु होला, सबै लिस्टेड कम्पनीहरू कुन कुन छ त भनेर तपाईँहरूलाई यदि थाहा छैन, तपाईँलाई सेक्टर थाहा छैन, केही पनि थाहा छैन भने वान बाई वान चेक गरेर इपिएस कस्तो छ, यसले प्रिभियस चाहिँ डिभिडेन्डहरू चाहिँ कस्तो बाँडिरहेको छ त्यो चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ कोहीले सजेसन गर्दैछ भने सजेसन चाहिँ लिनु होला होइन, तर लिइसकेपछि चाहिँ एकचोटि एटलिस्ट चेक गर्नु होला र झ्याम्मा हाम फालेर चाहिँ त्यस्तो सेयरहरू नकिन्नु होला। जस्तै नेपाल फाइनेन्स लिमिटेडमा चाहिँ मान्छे कति फसे, कति यसको कारणले गर्दाखेरि चाहिँ फसेको कारणले गर्दा मान्छेहरूले कति सुसाइड गर्छ। त्यही भएर चाहिँ तपाईँहरू आफ्नो मेहनतले कमाएको पैसालाई त्यसलाई प्रोटेक्ट गर्नुहोस्, त्यसले चाहिँ केही कमाएर चाहिँ तपाईँहरूलाई इन्भेस्टमेन्ट गरेको पैसाले केही कमाएर दियोस्, त्यो भयो भने चाहिँ तपाईँहरूलाई पनि रमाइलो हुन्छ, राम्रो हुन्छ। भएन तपाईँहरू फस्नुभयो भने चाहिँ तपाईँहरूलाई नैराश्यता हुन्छ, तपाईँहरूलाई नराम्रो लाग्छ, तपाईँहरू कहिले पनि यो मार्केटमा इन्भल्भ हुन चाहिँ मन लाग्दैन। तर तपाईँहरूले यस्तो खालको राम्रो कम्पनीहरू लङ टर्मलाई छोडिदिनु भयो भने मात्रै पनि तपाईँहरूको भविष्य बन्छ, तपाईँहरूको छोराछोरीको लागि पनि तपाईँहरूले पछिको लागि पनि केही सोच्नु पर्दैन। यति एउटा किनेर छोडिदिएर 20 वर्षलाई छोड्नुभयो भने यस्तो राम्रो कम्पनीहरू तपाईँहरूलाई एकदम राम्रो तपाईँहरूको रिटर्न आउँछ है त। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र यस्तै यस्तै कन्टेन्ट चाहनुहुन्छ भने चाहिँ हामीलाई प्लिज सब्सक्राइब गरिदिनु होला यदि सब्सक्राइब गर्नुभएको छैन भने। र हामीले अरू भिडियोहरू पनि ल्याएका छौँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ भिडियोजमा हाम्रो भिडियोहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। बेस्ट डेभलपमेन्ट ब्याङ्कहरू कुन कुन हुन्, हजारको लगानी कसरी 1 करोड बनाउने त भनेर यो एकदम राम्रो भिडियो छ, तपाईँहरूले यो हेर्नुहोला। र 2083मा 20% भन्दा माथि लाभांश दिन सक्ने कम्पनीहरू कुन हुन्, यो भनेको एकदम राम्रो राम्रो कम्पनीहरू कुन कुन हुन् त भनेर नि मैले लिस्ट राखेको छु। यो सबै भिडियो चाहिँ गर्नुहोला। यहाँ तपाईँले top 5 mistakes to avoid in Nepal share market भनेको छु। यो भनेको चाहिँ 5वटा मिस्टेक तपाईँहरू बिगिनर इन्भेस्टरले के के गर्न सक्नुहुन्छ र त्यो मिस्टेक चाहिँ नगर्नुको लागि के के गर्ने त भनेर मैले यहाँ भिडियो राखेको छु। अरू पनि तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ। मैले प्रमोटर लकइन 3 महिनामा लकइन खोल्न लागेका कम्पनी भनेर पनि राखेको छु। यस्ता यस्ता भिडियोहरू चाहिँ तपाईँहरू चेक गरेर चाहिँ सबै हेर्नुहोला र यस्ता यस्तै कन्टेन्टको लागि हामीलाई फलो गर्दै गर्नुहोला। हस् त, धन्यवाद।